नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। आज पनि हामी समसामयिक विषयवस्तु बजेट र जनसरोकारका विषयवस्तुमा केन्द्रित हुनेछौँ। साथसाथै जसपा नेपालबाट जसपा बनेको छ, यो पार्टी किन फुट्यो, फुटको कारण के हो, उपेन्द्र यादव र अशोक राई बीचको द्वन्द्व के हो, सरकारमा अब जसपाको भूमिका के हुन्छ, बजेटलाई कार्यान्वयनको पक्ष कसरी अगाडि बढाउँदा उपयुक्त हुन्छ, जनसरोकारका विषयवस्तु जस्तै रोजगारी सृजना, शिक्षा, स्वास्थ्यका विषयवस्तु पनि आज हामी उठाउने प्रयास गर्नेछौँ। यिनै विषयवस्तुमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा आउनु भएको छ जसपाको जो प्रतिनिधि सभा सदस्य, जसपाबाट प्रतिनिधि सभा सदस्य हुनुहुन्छ रन्जु झा, साथै उहाँ अशोक राई नेतृत्वको जसपाको सचिव समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। हस्, ठिकै छ।
अलिकति अहिले पछिल्लो समयमा जुन राजनीतिक वृत्तमा सरकार जोगाउन पार्टी फुटाउने स्थिति सृजना हुने भनेर एउटा जनता तहसम्म यो कुरा पुगेको छ। जनताले पनि सरकार जोगाउनका लागि पार्टी फुटाए भन्ने चलन छ, भइराखेको छ कुरा। जसपा नेपाल पनि फुटेर जसपा बन्यो, तपाईँ जसपातर्फ जानुभयो। खास वास्तवमा यो पार्टी फुट्नुमा के स्वार्थ जोडिएको हो?
होइन, राम्रो प्रश्न गर्नुभयो तपाईँले। जनतालाई पनि अब कति कुरा भ्रमित पारिदिया छ। यो सरकार जोगाउनु भन्दा पनि मलाई त लाग्छ पार्टीलाई नै जोगाएको हो। किनभने पार्टीभित्रको जुन एउटा उकुस मुकुस भन्छ नि, इन्टर्नल के भन्नु समस्या नै भनौँ, समस्या त्यो परिकाष्ठामा पुगेपछि कुनै पनि पार्टीमा यो अवस्था आउँछ। यो यहाँहरूलाई जगजाहिरै कुरा हो। चाहे त्यो एस पार्टी बन्नु अथवा लोसपा अस्ति फुट्नु अथवा आज जसपा नेपाल फुट्नु, यसमा कुनै नयाँ कुरा खासै छैन। किन पार्टीभित्रको अन्तर्कलहको कारणले पार्टी जहिले पनि डिभाइड हुन्छ। अब त्यहाँ के भएछ मैले बुझेअनुसार, म त यो पार्टीमा आएको लगभग 3 वर्ष मात्रै भएको होला। अब 33 वर्षको मेरो इतिहास छ, एमालेमै म बसेको मान्छे हुँ। विद्यार्थी कालदेखि नै म एमालेको एउटा क्याडरको रूपमा काम गरेको छु, नेताको रूपमा काम गरेको छु, सांसदको रूपमा काम गरेको छु त्यहाँ। तर यहाँ म लगभग 3 वर्षको मेरो अनुभवले के देखायो भने शीर्ष नेताहरूको बिचमा, जस्तै मानौँ उदाहरणको लागि उपेन्द्रजी र अशोकजी बिचमै ठुलो के भन्छ अन्तर्द्वन्द्व, मतभेद, अनि त्यसमा राजेन्द्र श्रेष्ठ पनि।
मतभेद,
अनि पार्टीको उपेन्द्रजीको के एउटा देखियो खासियत भने अन्य पार्टीहरूलाई ल्याउने, जस्तै उदाहरणको लागि सङ्घीय समाजवादी पार्टी थियो, यिनीहरूको के भन्छ उहाँहरूको अशोक राईजीहरूको, त्यो बाबुरामजीको पार्टीलाई ल्याउनु भयो, फेरि यो के भन्छ महन्तजीको पार्टीलाई ल्याउनु भयो। धेरै पार्टीहरूलाई ल्याउने काममा उहाँ अलि पारङ्गतै हुनुहुन्छ, अलि सिधासिधै मान्छे। फेरि ल्याएर फेरि उहाँहरूलाई के भन्छ नि युज एन्ड थ्रुको जस्तो मैले अनुभूति गरेँ, युज गर्नुभयो। त्यसपछि जब उहाँहरूले फिल गर्नुभयो ल्याएको व्यक्तिहरू कि हाम्रो यहाँ कुनै किसिमको हैसियत छैन या कुनै किसिमले हाम्रो, अब जनताले के भन्छ भने पार्टीका पनि केही कार्यकर्ता नेताले के भन्छ, सांसद बन्यो मन्त्री बन्यो ठुलो कुरा हो, तर मेरो आफ्नो कन्साइनले के भन्छ, सांसद मन्त्री मात्रै राजनीतिमा होइन कि ठुलो कुरा। ठुलो कुरा त पार्टी बनाउने, पार्टीभित्र बसेर जिम्मेवारीलाई कसरी पहल गर्ने, डिभाइड गर्ने, पार्टीभित्र कसरी संघीयता गर्ने होइन। पार्टीको भित्र संघीयता छैन, फेडरलिजम छैन, पार्टीभित्र अधिकारको प्रत्यायोजन छैन भने पार्टीमा त सर्भाइभ गर्न गाह्रो हुन्छ। त्यसमा पनि शीर्षहरूलाई बढी, हामीभन्दा बढी शीर्षहरूलाई मलाई लाग्छ वजह त्यही हो, वजह त्यही हो। पार्टी फुट्नु एउटा कोइन्सिडेन्ट भन्छ नि, त्यो पर्यो के भने सरकार बचाउनलाई होइन, सरकार बचाउनलाई अथवा प्रधानमन्त्रीको नाउँ लिएर अथवा अन्य पार्टीका कुनै शीर्ष नेताको नाउँ लिएर उहाँहरूको कारणले पार्टी फुट्यो, मलाई त्यस्तो लागिराखेको छैन। पार्टीको आफ्नै विवादले, पार्टीभित्र रहेको अन्तर्कलहको कारणले पार्टी फुट्या हो। र पार्टी फुट्दा पनि के भएछ भने यो कुनै 2 दिन 3 दिनको प्रयासले होइन कि 6-7 महिनादेखिको उहाँहरूको बिचको जुन थियो एउटा एक्सर्साइज, भित्रैभित्रको एक्सर्साइज त्यो आएर परिणाम दिने काम अहिले भएको छ होइन।
द्वन्द्व।
यो वैशाखको 23-24 गते परिणाम मात्रै दियो, तर भित्रभित्र उहाँहरूको पहिलेदेखिको थियो यो रोगको
अहिले चाहिँ अनि अब तपाईँहरू स्वतन्त्र हुनुभयो, आनन्दले काम गर्न पाउनुहुन्छ।
होइन। स्वतन्त्र भन्दा पनि एउटा डिग्निटीको कुरा हुन्छ नि, त्यो डिग्निटी फिल गर्नुभएछ अशोकजीहरू। अनि त्यो पार्टीको म पनि एउटा जिम्मेवार व्यक्तिको नाताले त्यहाँ बसेको छु। अब मन्त्री बन्नलाई पार्टी फोड्यो, कोही कोहीले इल्जाम लगाउँछ होइन, यस्तो के भने बदनामी शब्दहरू, मन्त्री बन्नलाई फुटायो रे, यो बनाउनलाई फुटायो, त्यस्तो मैले त्यो बुझेको छैन। मैले बुझाउनु के होइन, त्यो देखेकै छैन।
होइन, देखियो त्यस्तै क्या सरसर्ती हेर्दा, किनकि उपेन्द्र यादवजीले काङ्ग्रेस लगायत एकीकृत समाजवादी पनि मिलेर नयाँ समीकरणको खेल खेल्नुभयो, त्यसमा प्रचण्ड र ओली मिलेर पार्टी फुटाउनु भयो।
अब एउटा कुरा पार्टी फुटाउनु भयो एकदम होइन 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 होइन, यो कुरा बोलाइमा यस्तै आइरहेछ बजारमा, तपाईँले भने जस्तै।
हो, बुझाइ त त्यही हो, तपाईँले पनि सुन्नु भएको होला।
म तपाईँलाई यही कुरा अब सुनैवाला थिएँ, तपाईँ ठ्याक्कै बोलिदिनु भयो। उपेन्द्रजी आफै एमालेतिर कन्भिन्स गरेर कङ्ग्रेसबाट सत्तालाई परिवर्तन गराएर यतातिर फेरि ल्याउनु भयो। यो पनि त अन्डरस्टुड कुरा हो नि, यो पनि त हरेकलाई थाहा कुरा हो नि। जस्तै कङ्ग्रेस, माओवादी र हाम्रो पार्टीहरू मिलेर जुन सरकार थियो, त्यो सरकारबाट फेरि उहाँहरूले अर्कै खेल गरेर यता एमाले र माओवादी लगायतका पार्टीहरूले सरकारतिर जानुभयो र उहाँ आफै स्वास्थ्य मन्त्री हुनुभयो, तपाईँलाई थाहा छ, उप प्रधान तथा स्वास्थ्यमा जानुभयो। जबकि उहाँकै मुखले म र उहाँको कन्भर्सेसनमा उहाँ आफै मलाई भन्नुभएछ अहिलेको अवस्थामा मन्त्रीमण्डलमा जानु ठिक छैन, अहिले यो छ त्यो छ, उहाँ अलिकति पोजिटिभ भन्दा नेगेटिभ कुरा गर्नुभएको थियो। अनि मैले पनि भने अध्यक्षज्यू बरु सपोर्ट गरौँ सरकारलाई, बाहिरै बसेर पनि सपोर्ट त गर्न मिलिन्छ नि, जरुरी छैन नि मन्त्रीमण्डलमा गएर सपोर्ट गर्नु, जानै छ भने अरूलाई पठाउनुहोस्, तपाईँसँग 12वटा सांसद छ। तर उहाँ आफै गएर जुन मन्त्री बन्नुभयो नि, त्यसमा पनि प्रोटोकली उहाँ धेरै तल जानुभयो नि। अहिले जति जे भए पनि एउटा नयाँ पार्टीको रूपमा रविजी आउनुभयो होइन। रविजीको पार्टी ठिक छ 21 सदस्य छ, हाम्रो पार्टी त्यो बेला 12 सदस्य थियो मान्य, तर पनि एउटा आन्दोलन र एउटा के भन्छ नि राजनीतिक वृत्तमा त उपेन्द्रजी सिनियर हो नि उहाँभन्दा, तर उहाँ उहाँको अधीनमा जुनियरमा जानुभयो होइन, प्रोटोकली त उहाँ तल जानुभयो नि, उप प्रधानमन्त्रीमा पनि त रविभन्दा तल जानुभयो नि उहाँ। अनि मलाई यसले चित्त बुझेको थिएन, म व्यक्तिगत यसले कुरा गर्दा मलाई चित्त बुझेको थिएन।
प्रश्न उठाउनु भएको थियो तपाईँले पार्टीभित्र पनि त्यति बेला?
पार्टीभित्र होइन, उहाँसँग व्यक्तिगतै कुरा गरेको थिएँ मैले। अनि मलाई चित्त बुझेको थिएन, उहाँले यस्तो नगर्दा बेस हुन्थ्यो। तर उहाँले के भन्नुभयो भने म जनताको काम गर्नलाई आफ्नो हैसियतलाई योलाई साइडमा राख्छु भनेर जानुभयो। तर फेरि उहाँको यही कारणले पनि धेरै मान्यहरू भित्र 12 जना मान्यमध्ये एकजना उता जानुभयो, 11 जनाभित्र यो कुराले उकुस मुकुसको रूप लिएको थियो। उहाँ आफै किन जानु पर्यो, जानु पर्यो भने पनि प्रोटोकली किन तल जानुभयो? एउटा मधेसको ऊबाट आन्दोलनबाट उब्जेको नेता, उहाँलाई सबैले मधेसका मसिया नै भनिन्छ, तर म त मसिया भन्दा पनि मधेसको मसिया उहाँलाई नबनेर मधेसको मसिया त त्यो व्यक्ति हो जो शहादत प्राप्त गरेका छ मधेस आन्दोलनमा, जो संहिता ल्याउनलाई, गणतन्त्र ल्याउनलाई, जनताको अधिकार सुनिश्चित गर्नलाई जो शहादत प्राप्त गरेको जनता छ, जो व्यक्ति छ, त्यो मधेसको मसिया हो नि। उहाँ त अहिले जीवित मान्छे हुनुहुन्छ, उहाँ त अहिले सबै कुराले सम्पन्न व्यक्ति हुनुहुन्छ, उहाँलाई मसिया भन्दा पनि एउटा नेताको रूपमा मान्नुपर्छ, त्यो म पनि मान्या छु। र त्यही कारणले अलिकति उहाँलाई यो बेला अलि बढी असर गर्यो र पार्टीमा फुट पनि आयो। फुटको प्रक्रिया जुन हो नि त्यो इमिडिएटली भएको होइन कि यो केही सिक्वेन्स छ कि अब 6-7 महिना भनौँ कि 1 वर्ष भनौँ कि 2 वर्ष भनौँ, त्यो भन्न ठ्याक्कै टाइम छैन भन्न मलाई।
6-7 महिना।
तर उहाँकोबाट अल्गिने, उहाँको पार्टीभित्रको कुसमुकुस, उहाँको पार्टीमा शीर्ष नेताहरू बिचको मतभेदको कारणले भएको छ। कसैलाई हामीले फलानाले गर्यो चिलानाले गर्यो भन्न मिलेन। अर्को कुरा तपाईँले भन्नुभयो नि सरकार जोगाउन, सरकारलाई हामी साथ दिएर सरकारमा बसेर सरकारको हामीले उ गर्न मिलेन कि जब हामी सरकारमा छौँ भने सरकारको कमी कमजोरीलाई सच्याउनलाई हामी सल्लाह सुझाव दिनुपर्छ, न कि त सरकारको विरोध गर्नुपर्छ, न त सरकारसँग के भन्छ अन्तर्घात गर्नुपर्छ। उहाँको रोल त्यो पनि देखेँ कि सरकारमा बस्ने, सरकारैले अन्तर्घात गर्न जाने। अब पर्सनल इन्ट्रेस्ट के थियो सुन्नमा त बाहिर यस्तो पनि आएछ कि 12 सिटमा उहाँ पनि प्रधानमन्त्री बन्नेवाला थियो, 10 सिटमा माधवजी पनि प्रधानमन्त्री बन्नेवाला थियो। त्यही प्रधानमन्त्रीको कारणले उहाँहरूको उतातिर समीकरण गयो कङ्ग्रेसतिर।
अब एउटा कुरा तपाईँ बुझ्नुहोस् कि जो राजनीतिक व्यक्ति हुन्छ नि त्यो पर्सनल इन्ट्रेस्टमा कहिले राजनीति गर्नु हुँदैन। मेरो आफ्नो एउटा सिद्धान्तको कारणले म भन्छु, राजनीतिमा जहिले पनि उदार भएर, परहितकारी भएर र अरूको भलाइ गरेर पार्टीभित्रै भएका व्यक्तिहरूलाई कसरी माथि उठाउने, त्यसरी अलिक फराकिलो भएर गयो भने मात्रै राम्रो हुन्छ, त्यो पार्टी सस्टेनेबल हुन्छ र त्यो पार्टीको सिद्धान्त पनि लागू हुन्छ। तर उहाँहरूको व्यक्तिगत इन्ट्रेस्ट के देखेँ, अहिले जुन माधवजी हुनुहुन्छ, जस्तै उपेन्द्रजी हुनुहुन्छ, उहाँहरूको त्यही इन्ट्रेस्टको कारणले अहिले यो गति भएछ। त्यो पनि एउटा कारण हो, कारक तत्त्व हो, जस कारणले सरकारमा बस्ने, सरकारसँग अन्तर्घात गर्ने। यो कुरा त तपाईँहरू सबै जान्नुहुन्छ नि, मैले भनेर मात्रै होइन नि। घरै नेकपा एमाले राम्रो होइन, घरे माओवादी राम्रो, घरे कङ्ग्रेस राम्रो, को राम्रो को नराम्रो। हुन त राजनीतिमा कोही थाहै शत्रु र कोही मित्र हुँदैन, सबैसँग मिल्नै पर्छ समय आएपछि।
त्यो समयले पनि देखाएको छ अगाडि पनि।
समयले पनि, समयभन्दा पनि जनताले देखाइदिएछ छ, जनताले यसरी मत दिएर पठाएछ नि सबै पार्टीलाई कि तिमीहरू कोही आफूलाई मतलब धेरै बलवान भएर, धेरै तागतवर भएर नदेखाऊ, मिलेरै जानुपर्छ भनेको कोलिसनैमा जानुपर्छ।
नसोच, मिलेरै अगाडि जाऊ।
कोलिसनै गभर्मेन्टको परिकल्पना जनताले पनि गरेर यस्तो पठाएको छ। नभए 32 सिटको अहिले माओवादीले नगयो भने सरकारै बन्दैन, चाहे कङ्ग्रेसतिर जाओस् कि एमालेतिर जाओस्। एमाले कङ्ग्रेस ठुलो दल भएर मिल्यो भने छुट्टै, त्यसको त कुनै वही छैन, विकल्पै छैन, दुईटा मिल्यो भने त्यसपछि त अर्कै रूप लिन्छ। तर ती दुई पार्टी नमिलेको अवस्थामा जबसम्म हामी नेकपा माओवादीलाई साथ लिँदैन, चाहे कङ्ग्रेस चाहे एमाले, तबसम्म त सरकारको निर्माणै हुन सक्दैन। अब त्यसमा साना साना पार्टीहरूको पनि सहयोग सहकार्य त भइराखेकै अवस्था छ।
अर्को कुरा, सांसद मात्रै तपाईँहरूको पक्षमा बढी हुन् कि जनता कार्यकर्ता, नेता कार्यकर्ता पनि बढी छन्?
होइन, एकदम तपाईँ पत्ता लगाउनुहोस्, हाम्रो तपाईँ डकुमेन्ट्स हेर्नुहोस्, जम्मा 400 केन्द्रीय सदस्यमा जनता समाजवादी पार्टी नेपालको 400 केन्द्रीय सदस्यमा मलाई लाग्छ 170ले त शनाखतै उही गरिसकेका छ, सिग्नेचरै गरिसकेका छ यतातिर अशोकजीको हाम्रोतिर। अब लगभग 200 भन्दा माथि नै पुग्ला। अब हेरौँ उहाँहरूको महाधिवेशन हुँदैछ, वाच एन्ड वेटमा कतिजनालाई कति सन्तुष्ट गर्न सक्नुहुन्छ, कतिलाई फेरि उहाँको एउटा स्वभाव के छ भने सबैलाई सबै पदै दिने गरी उहाँ मान्छे फकाउनुहुन्छ कि, अब त्यसमा कति सफल हुन्छ यसपालि हेरौँ।
अर्को कुरा, महाधिवेशन आउन लागेको थियो, महाधिवेशनबाट पनि तपाईँहरूसँग सांसद पनि बढी हुनुहुन्थ्यो, नेता कार्यकर्ता पनि बढी हुनुहुन्थ्यो, महाधिवेशनमा भोटर पनि बढी हुनुहुन्थ्यो। आफ्नो पक्षमा निर्वाचनबाट पार्टी जोगाउन सकिँदैन थियो?
तपाईँले यो कुरा जुन गर्नुभयो नि, मैले पनि यही प्रश्न गरेको थिएँ त्यो बेला, जुन बेला पार्टीको के भनौँ फरक ढङ्गले दल दर्ताको समयमा मैले अशोकजीसँग यही प्रश्न गरेको थिएँ। हुनसक्छ महाधिवेशनबाट हामी बलियो भएर जाउँ, तर उहाँहरू के भन्नुभयो भने महाधिवेशन जुन भइरहेछ त्यही विधान सम्मत छैन कि। महाधिवेशन पनि एउटा उहाँहरूको ठुलो थियो विवादको इस्यु। के भएको थियो भने जति तपाईँको जिल्लाहरूबाट त्यो प्रतिनिधि ल्याउने त्यो सङ्गठित सदस्यताको जुन उहाँहरूले लिस्ट बनाउनु भएको थियो, खास गरेर उपेन्द्रजीको पक्षका केही व्यक्तिहरू, त्यसमै उहाँहरूको असन्तुष्टि थियो कि उहाँहरूले के भन्नुभयो भने गलत, जस्तै पार्टीभित्र मानौ 1 लाख व्यक्ति छ, एउटा उदाहरण दिन्छु, 1 लाख व्यक्ति छ भने सही व्यक्ति 1 लाख छ भने तपाईँ 2 लाख सदस्यता कटाउनुहुन्छ अथवा 1.5 लाख सदस्यता कटाउनुहुन्छ भने 50,000 अथवा 25,000 व्यक्ति जुन छ त्यो गलत प्रक्रियाबाट त्यहाँ ल्याएको छ, त्यसमा उहाँहरूको मतान्तर थियो। त्यो कुराले पनि उपेन्द्रजी सुन्न सक्नु भएन र उहाँ जुन बेला अमेरिका उड्नुभयो होइन, त्यो बेला उहाँले के गरिदिनु भयो भने निर्वाचन कमिटी गठन गरेर जानुभयो र त्यो निर्वाचन कमिटी, पार्टीको महाधिवेशनको निर्वाचन कमिटी, त्यसमा अशोकजी, राजेन्द्रजी लगायतका कार्यकारिणी समिति थियो पार्टीको, त्यो भित्रको राय सल्लाह नलिकन उहाँ एकलोटी ढङ्गले जुन गठन गरेर जानुभयो त्यसले पनि उहाँहरू फेरि एकदम झन बढी रुष्ट हुनुभयो।
रुष्ट हुनु,
र अब यो महाधिवेशनभन्दा पनि हामी अब आफ्नो के भन्छ नि एउटा
आफ्नो दुनु सोझ्याउने भन्ने हुन्छ नि।
आफ्नो सेक्युरिटी, आफ्नो सेक्योरको लागि र पार्टी आफै सञ्चालन गर्ने उद्देश्यले अलग किसिमले पार्टी गठन गर्नुभयो।
ठ्याक्कै एउटा अलिकति बुझाइ के छ भने सरकारसँग पनि सहकार्य गरेर त्यति बेला पार्टी फुटाउन क्रियाशील भएको र उपेन्द्रजीलाई अमेरिका पठाएर यहाँ भएको बेला अलिकति सांसदहरू र नेता कार्यकर्ता आफ्नो पक्षमा ल्याउन कठिन हुन्छ, उहाँले चाहिँ आफ्नै पक्षमा लगिहाल्नुहुन्छ भन्ने अलिकति डर भएका कारणले उहाँलाई अमेरिका पठाएर अनि यहाँ पार्टी फुटाइएको हो रे।
होइन होइन, यो एकदम गलत कुरा। उहाँलाई अमेरिका पठाउनु पर्ने थिएन, उहाँ मन्त्रीको नाताले जानुभयो होइन, तर जानु अगाडि हामी एउटा दलको सदस्यको नाताले पनि जानकार थिएन उहाँ जाँदै हुनुहुन्छ। अमेरिका गएपछि मिडियाबाट थाहा पाएँ र न कसैले उहाँलाई पठाएर यो काम गरेको छ, न कसैको यो सोचमा थियो, उहाँ आफै जानुभएछ। र उहाँलाई अलिअलि हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने कुनै पनि पार्टीको शीर्ष नेता आफै एजम्सन गर्न सक्नुपर्छ, आफै के भन्छ नि एउटा एलर्ट भएर बस्नुपर्छ कि हाम्रो पार्टीभित्र केही भइरहेछ। र म त उहाँलाई प्रष्टै भनेको थिएँ करिब 2-3 महिना अगाडि जब उहाँ मन्त्री हुनुभयो त्यसको लगत्तै मैले उहाँलाई भनेको छु, अध्यक्षजी पार्टीभित्र एक्सिडेन्ट हुनेवाला छ, फलाना व्यक्ति नौै भने फलाना व्यक्तिलाई तपाईँ अलिकति क्लचमा लिनुहोस्, उहाँलाई अलि सम्झाउनुहोस्, हुनसक्छ भने उहाँलाई नै मन्त्री बनाइदिनुहोस्, त्यतिसम्म पनि मैले भनेको थिएँ। बरु आफू ब्याक भएर उहाँलाई ल्याइदिनुहोस्, त्यतिसम्म भन्ने व्यक्ति को होला? म यति पार्टीप्रति होइन, उहाँ मन्त्री बन्न बित्तिकै भनेको छु मैले, बित्तिकै मतलब 10-15 दिनको भित्रै भनेको छु म यो कुरा।
अमेरिका जानुभन्दा अघि।
अब उहाँलाई कति याद होला, म त सत्य बोल्ने, अब उहाँ सत्य कति बोल्नुहुन्छ त्यो उहाँको ठाउँमा छ, तर मैले यो कुरा भनेको छु, एकदम बाई रेकर्ड भन्छु, मेरो मोबाइलमा छ यो कुरा भने। तर उहाँ यसलाई सिरियस लिनु भएन, कमजोर पक्ष उहाँको त्यही हो कि इग्नोर गर्नुभयो।
अब जसपा जनता समाजवादी पार्टी अशोक राईको प्यानल भनौँ, नेतृत्व कसरी अघि बढ्छ, सरकारमा कस्तो भूमिका खेल्छ र आफ्नो पार्टी निर्माणमा कस्तो भूमिका खेल्छ,
नेतृत्व दुइटैमा भूमिका राम्रो खेल्छ। सरकारमा पनि आफ्नो जहाँ जहाँ सरकारको ठाउँमा बोल्नुपर्ने, जनताको हकमा जहाँ कुरा गर्नुपर्ने त्यो ठाउँमा हाम्रो रोल पनि हुन्छ। अहिले हामीसँग हाम्रो पार्टीको मन्त्री पनि छ त्यो सरकारमा। अर्को कुरा जनताको हकमा र तपाईँ भन्नु पार्टी निर्माणको तहतमा लगभग हामी लागिसकेका छौँ, पार्टी निर्माणको क्रममा। हाम्रो दिन प्रतिदिनको हाम्रो जिल्ला जिल्लामा कार्यहरू भइराखेको छ। अब एकचोटि हामी यही बजेट पास भएपछि हामी सांसदहरू पनि जिल्ला झर्छौँ अनि त्यसपछि आफ्नो जति सङ्गठनमा लाग्छौँ, सङ्गठन विस्तार गर्छौँ।
सङ्गठन विस्तार गर्नुहुन्छ।
तलैदेखि माथिसम्मको हाम्रो जुन एउटा प्रविधि प्रक्रियामा जान्छौँ हामी पार्टी निर्माणमा। पार्टी निर्माण त अलरेडी सुरु छ, अझै हामी पनि जिल्ला गएर गर्ने काम यो बजेट सेसन समाप्त भएपछि।
एउटा तपाईँहरूको नेतृत्व अशोक राई र तपाईँ पनि एमाले ब्याकग्राउन्ड, एमालेबाट एउटा ठुलो पार्टीबाट यतातर्फ आउँदाखेरि गलत गरेछु जस्तो महसुस हुन्छ?
गलत गरेको जस्तो त लाग्दैन, तर कहिलेकाहीँ मलाई के लाग्छ, म व्यक्तिगत यो कुरा गरेँ तपाईँसँग कि समुद्रबाट म बुन्दोमा गएँ, बुन्दभित्र यति छ समस्या, मलाई थाहा थिएन कि यस्तो होला भन्ने। किनभने म त सानो ठाउँ छ, सबैको बराबर अधिकार, सबै मिलेर काम गर्ने, तर त्यहाँ पनि पर्सनल इन्ट्रेस्ट यति देखेँ त्यो सानो ठाउँमा पनि। तब त मलाई साँच्चै तपाईँले भने जस्तै ठुलोमा त कहिलेकाहीँ हराएको पनि फिल हुन्छ नि, धेरै छ हराएको छु, त्यसले त्यो प्रब्लमहरूतिर कम देखिन्थ्यो। हामी प्रब्लमतिर कम जान्थेँ, हामी आफ्नो पाएको जिम्मेवारी गर्थ्यौँ। तर यहाँ त प्रब्लम बढी देखेँ कि ठाउँ सानो, तर व्यक्तिको बुद्धिमा यति विकृति हेरेँ कि जतिखेर पनि मैवाद बढी देखेँ कि त्यो मैवादले पनि मलाई घोच्यो, मलाई व्यक्तिगत घोचेकै हो मैवादले। मै धेरै गरेँ, मै हो, मै त्यो। अब हामी त्यति गरेर त्यहाँ सुन्नुहोस् न, 46 सालदेखि लागेको मान्छे एमालेमा कहिले फिल गरेन मैले यो गरेँ हामी भनेर सोचेँ, तर त्यहाँ मैवाद यति देखेँ म, त्यो मैवादले पनि मलाई व्यक्तिगत घोच्यो कि त्यहाँबाट बरु साइडै लागेर अब हामी बादमा जाउँ, अब यहाँ हामी बाद हामी कति गर्न सक्छौँ त्यो अब समयले देखाउने हो, योभन्दा बढी म के भन्ने।
अब अलिकति बजेटतर्फ केन्द्रित हुन्छु। बजेट आएको छ, सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याइसकेको छ, अब पास हुने प्रोसेसमा छ।
हुन्छ हुन्छ।
यसमा के भइदियो भन्नुहुन्छ भने सत्तारूढ दलकै ठुलो दलका अध्यक्षज्यूले बजेट माओवादी केन्द्रित भयो, अर्थमन्त्री माओवादीतर्फ ढल्किनु भयो भनेर उहाँले सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभयो।
क्या भयो?
यसले के सङ्केत गरिराखेको छ भने सत्तारूढ दलभित्र पनि यसमा बजेटप्रति असन्तुष्टि छ है भन्ने एउटा सङ्केत गरेको छ। तपाईँलाई के लागिरहेको छ?
होइन, यस्तो छ, बजेट कुन परिवेशमा आयो त्यो सबलाई जगजाहिर छ। संसद अवरोध थियो है, त्यो बेलामा यति पनि जनतालाई आश थिएन कि यसरी पनि बजेट आउँछ संसदमा। धेरैले त अध्यादेशबाट आउँछ, के हुन्छ कसो हुन्छ भने शङ्का उपशङ्कामा हामी थिए। अब त्यो बेला नीति कार्यक्रम पेश गर्नुभयो सम्मान्य राष्ट्रपतिजीले, त्यसमा पनि हामीले छलफल गर्न पाइएन, कारण बजेट के संसद अवरोध होइन। त्यस कारणले हाम्रो पूर्व सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूले जुन भन्नुभयो, अब त्यसमा पनि केही होला सत्य होइन, तर पनि त उहाँ फेरि भन्नुभयो नि यो बजेट हामी सबैको हो, हामी सर्वसम्मतिले पारित गरौँ, त्यो पनि भन्नुभयो।
सबै मिलेर पास गराउनुपर्छ, निर्देशन पनि दिनुभयो।
अब नेताहरू अथवा शीर्ष नेताहरूले केही कुराहरू बोल्नु पनि आवश्यक देखिन्छ कि भनेर उहाँले बोल्नुभएछ, मलाई त्यस्तै लाग्छ। तर अब बजेटलाई कुनै पार्टी केन्द्रित भन्नुभन्दा पनि देश केन्द्रित बजेट छ मेरो दृष्टिमा। अब हाम्रो पार्टीको पनि त्यहाँ सहकार्य छलफलमा भएन, किनभने मैले त्यही बुझेँ छलफलमा नहुनुको कारण हाम्रो परिस्थितिले गर्यो। हुन त म विगतका बजेटमा पनि संसदमा बोलेको छु कि मान्यहरूको पनि त्यहाँ के भूमिका छ, इभन सांसदहरूको पनि बजेट निर्माणमा भूमिका हुनुपर्छ, किनकि बजेट पारित गर्ने सांसदको काम हो होइन। पारित हामी गर्छौँ भने त्यो निर्माणको भूमिका हाम्रो खोइ भनेर मैले कतिचोटि प्रश्नै गरेको छु संसदभित्र। अब हाम्रो सांसदको त भूमिकै देखेन, इभेन शीर्ष नेताले जुन बोल्नुभयो कतै न कतै उहाँलाई पनि त्यो खट्क्या छ, त्यसैले बोल्नुभयो होला। तर त्यो खट्किनु मात्रैले उहाँ बजेट खतम छ, बजेट खराब छ, बजेटलाई पारित नगर, विरोध गर भन्ने शब्द त कतै बोल्नु भएको छैन। बजेट पारित गर्नुपर्छ, बजेट राम्रो छ, केही कमी कमजोरीका साथ राम्रो छ भन्नुभयो होइन। त्यसकारण हामी के बुझ्नुपर्छ भने अहिलेको बजेट विशेष परिस्थितिका कारण देशमा पनि आर्थिक विशेष परिस्थिति, सदनभित्र पनि विशेष परिस्थिति, त्यस कारणले त्यो विशेष परिस्थितिलाई चिरेर जुन बजेट आछ यसलाई हामी राम्रै समय सापेक्ष सन्तुलित छ।
समय सापेक्ष बजेट छ।
मेरो दृष्टिमा, हाम्रो दृष्टिमा बजेटलाई अहिले राम्रै मानेर सबै सांसदहरूले बोल्दै हुनुहुन्छ। अब आज पनि बोल्ने हो, भोलि पनि बोल्ने हो, पर्सि 23 गतेसम्म हामी बोल्ने हो। सबैको यही छ कि थोर बहुत कमी कमजोरीका साथ बजेट राम्रै आएछ, सन्तुलित आएछ, लगानी मैत्री आएछ, निजीहरूलाई इन्भेस्टमेन्ट गर्ने ठाउँ आएको छ, यस्ता कुराहरू राम्रै कुराहरू आएछ मैले बुझेअनुसार।
अर्को कुरा, महिला मैत्री बजेट आए जस्तो लाग्छ तपाईँ एकजना महिला भएको नाताले?
अब तपाईँले महिलाको कुरा गर्दाखेरि सबभन्दा बढी जुन दिन बजेट पेस भयो त्यही दिन अर्थमन्त्रीसँग व्यक्तिगत रूपमा पनि म र अन्य मान्यज्यूहरूले पनि के राख्नुभयो भने महिला मान्यज्यूहरू जति मन्त्रालयको हामी बजेट सुने सबभन्दा कम 1 अरब 60 करोड मात्रै गएछ महिलामा। कति कम बजेट, जबकि आधी धरती आधी आकाश महिलालाई भन्छौँ र त्यसभित्र महिला मात्रै छैन, बालबालिका छ, ज्येष्ठ नागरिक छ, समाज कल्याण छ। त्यसभित्रको बजेट यति कम किन छ, यति कमजोर किन छ भन्दाखेरि अर्थमन्त्री पनि भन्नुभयो यसमा अलि विभिन्न किसिमको जस्तै अपाङ्गताको इस्यु अरूसँग मन्त्रालयसँग पनि जुड्छ, बालबालिका पनि अरूसँग जुड्छ, महिलाको इस्यु पनि अरू मन्त्रालयसँग जुड्छ। अनि त्यसकारण डिफ्रेन्ट भन्छ नि, के भन्छ त्यसलाई, सबै स्टेक होल्डरहरू, मतलब यो शब्द मलाई आएन अहिले एक्ज्याक्ट भन्नलाई, लिगेसी छ अन्य मन्त्रालयहरूसँग भएकोले त्यहाँ थोरै दिएर पनि काम धेरै हुने गरी हामीले बजेट बनाएको छु, तपाईँहरू यसमा चिन्ता नगर्नुहोस्। अर्को कुरो सङ्घ संस्था इभेन डोनर कम्युनिटीको पनि बजेटहरूको कुरा आउँछ, त्यो सबै लगानी भएकोले महिला मन्त्रालयको बजेटमा तपाईँहरू उदास नहुनुहोस्, चिन्तित नहुनुहोस् भनेर भन्नुभयो। तर पनि हाम्रो मन अहिले पनि मानिराखेको छैन महिला मन्त्रालयको बजेट किन कम भयो। इभेन हामी सबैसँग क्वेसन गरेँ, हाम्रो शीर्ष नेता, प्रतिपक्षी दलका नेता अथवा सत्ता पक्षकै ठुला दलका नेतासँग पनि मैले व्यक्तिगत त्यहाँ बोलेको थिएँ किन महिलाको बजेट कम आयो भनेर। अनि उहाँहरूले पनि भन्नुभयो तपाईँहरू चिन्तित नहुनुहोस्, यो सबै समायोजन मिलाउने काम भइराखेको छ, अरू घट्यो भने केही बजेट त राखिया हुन्छ नि त्यो अर्थ मन्त्रालयभित्र, पछि पनि त्यो डिस्ट्रिब्युसन गर्न सकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
एउटा कुरा, प्रधानमन्त्री छोरी कार्यक्रम लगायत उद्यम गर्ने महिलाहरूलाई होइन, अनि IT सेक्टरमा पनि महिलालाई प्राथमिकता, अनि हरेक कुराले गर्दा महिलालाई केही
आएछ नयाँ कुरा दिएछ।
राम्रो पक्षहरू आएछ। तपाईँको राष्ट्रपति महिला उद्धार कार्यक्रम पनि छ नि, जुन महिलाहरूको डेलिभरीको बेला ग्रामीण क्षेत्रमा ती कुराहरूलाई त निरन्तरता दिएकै छ।
ग्रामीण क्षेत्रमा।
तपाईँले अहिले भने जस्तै प्रधानमन्त्री छोरी कार्यक्रम जुन आयो नि, त्यो पनि नयाँ कुरा यसपालि आयो। अब प्रधानमन्त्री स्वरोजगार, प्रधानमन्त्री के भन्छ अरे कृषिसँग जोडिया थियो, सबैसँग जोडिया थियो, अब छोरीसँग पनि जोडाएर जुन कार्यक्रम ल्यायो, यसले पनि महिलाको एक किसिमले इम्पावरमेन्टै भएछ। यसलाई राम्रै मानेका छौँ, राम्रो कुरा हो।
अब जसपाले बजेट पासमा रचनात्मक भूमिका खेल्छ,
हजुर, खेल्छ। हामी सरकारमा भएर सरकारलाई अवरोध गर्ने काम गर्दैनौँ, सपोर्ट गर्ने काम गर्छौँ। सरकारको कमी कमजोरीलाई कसरी सच्याउने भने डाइरेक्ट सरकारसँग फेसमा गर्छौँ।
सकारात्मक आलोचना गर्नुहुन्छ गर्नुहुन्न?
सकारात्मक आलोचना गर्नलाई पनि पीठको पछाडि होइन, डाइरेक्टै गर्ने हो। हामी पछाडिबाट बार गर्ने होइन कि अगाडिबाट गर्ने हो। सही कुरा बोल्नलाई अगाडिबाटै बोल्नुपर्छ, किनभने मनमा हाम्रो पाप छैन। हाम्रो मन के छ भने सरकारलाई सक्सेस कसरी गराउने, होइन? सरकारमा छौँ भने सक्सेस गराउँ, छैन भने त्यसपछि आलोचना बढी गरौँ। अहिले आलोचना भन्दा पनि सकारात्मक आलोचनाको जुन तपाईँ कुरा गर्नुभयो त्यतातिर हाम्रो बढी रोल हुन्छ, भूमिका हुन्छ।
अर्को प्रसङ्गतर्फ केन्द्रित हुन्छु। खास अहिले तपाईँले पनि महसुस गर्नुभएको होला, जनता एकदम निराश छन्। तपाईँले महसुस गर्नुभएको छ, जनतासम्म पनि पुग्नु भएको छ, तपाईँ सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ होला, त्यसमा जनता एकदम निराश देखिन्छन्। निराशको तथ्याङ्क हामीले एयरपोर्टमा गयौँ भने पनि देख्छौँ, किनकि दैनिक युवा अवसर छैन भन्दै विदेश गइराखेको छ, रोजगारी छैन, शिक्षा गतिलो भएन, जनताको गुनासो है, शिक्षा गतिलो भएन, बस्ने वातावरण नै भएन, भविष्य नै निर्माण हुँदैन कि प्रश्न।
एकदम विदेश
त्यो खालको प्रश्नले गर्दा जनता एकदमै निराश छन् भन्ने प्रमाणित पनि गर्छ।
होइन, यस्तो भयो कि जनता निराश हुनुमा म को दोषी हेर्छु भन्दाखेरि आखिर भोटर त जनतै हो नि, भोट दिएर पठाएको जनतैले हो नि, भोट लिँदाखेरि जनतैलाई इनिसिएटिभ चाहिन्छ नि। तपाईँलाई एउटा कुरा भनौँ, खास गरी मधेसको म कुरा गर्दा, म जहाँबाट बिलङ गर्छु त्यहाँको कुरा गर्दाखेरि बिना पैसाले जनताले भोट दिँदैन। पैसामा तपाईँ भोट लिनुहुन्छ, फेरि तपाईँ जनताको बारे सोच्न बिर्सिहाल्नुहुन्छ, फेरि पैसा कसरी कमाउने त्यो ठाउँमा गएपछि सोच्न थाल्नुहुन्छ। त्यसकारण जनता बढी अवेर हुनुपर्छ, जनता बढी कन्सियस हुनुपर्छ। अब आउने चुनाव 84को चुनावमा म अहिले नै भन्छु जनतालाई, तपाईँहरू बढी कन्सियस हुनुहोस्। जुनसुकै जो नेता होस्, जुनसुकै पार्टीको होस्, इमान्दार, जनहितकारी, जनताप्रति समर्पित काम गर्ने नेतालाई तपाईँ जिताउनुहोस्, जुन पार्टीको होस्, मैले यो त्यो भन्दिनँ, जुन पार्टीको होस्। तपाईँले भने जस्तै रोजगारीको सिलसिलामा जनता पलायन हुँदैछ, यो मेरो लागि पनि धेरै दुःखको कुरा हो। म संसदमा पनि के बोल्छु भने अब वैदेशिक रोजगारबाट कसरी जनतालाई बचाएर देशभित्र रोजगारी दिने र त्यसको विभिन्न एङ्गलहरू पनि मैले कतिचोटि बोलेको पनि छु। उदाहरणको लागि 3 तहको सरकार छ हामीसँग, होइन? हामी संघीयतामा छौँ, 3 तहको सरकार छ। प्रत्येक तहको सरकारले प्रत्येक प्रदेशमा प्रत्येक 755 कति हामीलाई स्थानीय तह छ, सबै स्थानीय तहमा चाहियो भने 2 वर्ष 5 वर्षको दरमियानमा हामी वैदेशिक रोजगारबाट जान रोक्न सक्छौँ। किनभने हामीसँग जो बजेट छ त्यो बजेटलाई रोजगारीमुखी बजेट बनाइदिउँ, बजेटलाई हामी उत्पादनमुखी बजेट बनाइदिउँ। हुन त बनाएको पनि यसपालि छ र मैले यो कुरा बार बार अर्थमन्त्रीज्यूलाई डाइरेक्ट पनि भनेको छु, रोस्टरमा पनि बोलेको छु, संसदमा पनि बोलेको छु, रोजगारमुखी र उत्पादनमुखी बजेट हुनुपर्छ। उत्पादनको हामी विभिन्न किसिमका कुराहरूलाई तलैबाट सुरु गऱ्यौँ भने कृषिदेखि लिएर अन्य अन्यमा जस्तै अर्ग्यानिकदेखि लिएर हरेक कुरा छ, माछा पालन यताउति, र त्यसमा हामी युवाहरूलाई यदि श्रम सम्पादनमा लगायो भने रोजगारको त आफै ढोका खुल्छ। तपाईँलाई एउटा कुरा म भन्छु उदाहरणको लागि, म भर्खरै 1-2 महिना अगाडि 3वटा जेलको अनुगमन गरेँ, कारागार गएँ 3टा, यो हाम्रो 1 नम्बर प्रदेशको। अनि त्यहाँ मैले के देखेँ भने त्यो कारागारभित्र 60% युवाहरू छ, होइन, बन्दीको रूपमा, 40% अन्य छ। फेरि त्यो 60% भित्र पनि मलाई लाग्छ 20% होला दोषी, 40%लाई त निर्दोषलाई पनि दोषी बनाएर जुन लालछना लगाएर राखेका हुन्छ नि त्यो अवस्थामा छ। उहाँहरूलाई मैले त्यहीँबाट मेरो मनमा एउटा के आयो भने त्यहाँको स्थानीय सरकारले चाहियो भने उहाँहरूको जनशक्ति जो त्यो एउटा जनशक्तिलाई एउटा थुनामा कैदी बनाएर राखिएको छ, त्यो जनशक्तिलाई प्रोडक्टिभ वर्कमा लगाउन सकिन्छ। अब 60%लाई मानौँला ठिक छ, 20% बदमासै होला, 40%लाई उत्पादनमूलक काममा लगाइदियो भने त्यो ठाउँको त्यही पालिकाको त्यही स्थानीय तहको कुनै कामहरूमा धेरै काम छ नि, गभर्मेन्टको कामहरू भइरहन्छ, त्योमा अन्य लेबरलाई नयुज गरेर उहाँहरूलाई लगायो भने श्रम पनि गर्न सकिन्छ। किन तनले मनले उहाँहरू स्वस्थ छ, धन त्यहाँ छैन, तन मनले त स्वस्थ छ कति, अनि त्यो उत्पादनमा लाग्छ त्यो श्रम शक्ति उहाँहरूको, र त्योबाट उहाँहरूले उत्पादनबाट जुन उहाँहरूले आम्दानी गर्छ त्यो आम्दानीले उहाँहरूलाई राम्रोसँग त्यहाँ जीवन यापन गर्न सकिन्छ र पछि उहाँहरूले पनि मिना भएर निस्किन सकिन्छ। यो पनि एउटा मैले के भनौँ भने होमवर्क गरेर नै बोलेको थिएँ। त्यस कारण मेरो के भनाइ छ भने अबको सरकार, अहिलेको सरकारले यो कुरामा बढी ध्यान दिनुपर्छ कि वैदेशिक रोजगारबाट कसरी न्यूनतम गर्न सकिन्छ, होइन, अधिकतम गएकोलाई न्यूनतममा कसरी झार्न सकिन्छ भने देशभित्र रोजगार र उत्पादन क्षेत्रमा बढी लगानी गर्नुपर्छ। र जाने व्यक्तिहरू, जाने युवाहरू पनि के सोच्नुपर्छ भने आफ्नो देशमा भन्छ नि साग र सिस्नो खानु देशैमा बस्नु, मुना मदनको त्यो कहानी मैले अहिले पनि याद गरेँ, मैले पढेको थिएँ त्यो बेला। त्यो भावनाले ओतप्रोत गर्नुपर्छ त्यो अहिलेको त्यो जेनेरेसनहरूले पनि। अब म बाहिर गएर बढी कमाउँछु, लग्जरियस लाइफ बाँच्छु, स्मार्टफोन बोक्छु भनेर होइन कि आफ्नो देशमा दुःखै झेलेर भए पनि सानै भन्छ नि आम्दानीले पनि राम्रो जीवनयापन गरौँ। किनभने त्यहाँबाट गएकोहरू धेरैको त त्यो के भन्छ त्यो बक्समा बन्द गरेर आएको जब हामी हेर्छौँ नि, सुन्छौँ नि, कस्तो हाम्रो हृदय विदारक घटना हुन्छ। त्यस कारण उहाँको परिवारसँग पनि अनुरोध छ मेरो, ती युवा जनशक्तिसँग पनि अनुरोध छ मेरो, बरु थोरैमा भए पनि राम्रो लाइफ, राम्रो जीवन जिउनलाई देशैभित्र बसौँ। तर बाध्यता छ, बाध्यताको कारणले गइराखेको छ, केही बाध्यता पनि छ, केही चाहिँ के भन्छ रहर पनि छ, होइन, रहरले पनि गर्छ। बाध्यता र रहर दुइटैलाई मिट गरेर गभर्मेन्टले पोलिसी ल्याउनुपर्छ। मेन दोषी, मेन अब यसको व्यक्ति त होइन, सरकार हो।
जनता नि हो।
सरकारले विशेष रूपमा
होइन, अघि तपाईँले अलिकति के भन्नुभएको थियो भने जनताले पैसा बेगर भोट दिँदैनन्,
जनता चुनावको दिँदैन, त्यहाँ जनता दोषी छ। मैले भने निर्वाचन प्रक्रियामा जनता दोषी छ, व्यक्ति छान्नमा जनता दोषी छ, तर अब जनतालाई व्यवस्थापन गर्नमा सरकार दोषी छ। म दुइटैको दोष देखाइदिएँ नि, सरकारले जनतालाई व्यवस्था।
राजनीतिक दलले अहिले पनि पैसा बाँड्छन् है।
अब यो त तपाईँलाई भन्नै मलाई के भनौँ, म त सत्य बोल्ने मान्छे हुँ, म झुटो बोल्ने कहिले पनि सक्दिनँ, म सत्य बोल्छु। बिना पैसाले भन्छ चुनावै हुँदैन, 5 करोड खर्च गरेर चुनाव जित्छ है। त्यसैले हामी जस्ता व्यक्ति चुनाव जित्न गाह्रो छ, किन म त न पैसा बाँड्ने हो न पैसा कमाउने हो, म कमाउँदिनँ पनि, यति कुरा क्लियर छ। म अहिलेसम्म 36 वर्षको इतिहास छ मेरो राजनीतिक, म मन्त्रीमण्डलमा पनि गएको छैन, आउने दिनमा जाउँला, नजाने होइन। जो राजनीति गर्छ त्यो व्यक्ति आज न भोलि जान्छ नै मन्त्रीमा, म पनि जाउँला, तर न म कमाउन जान्छु न बाँड्न जान्छु। यति कुरा तपाईँहरूको मिडियाबाट पनि भन्न चाहन्छु, जनता पनि बुझिरहोस्। कुनै एउटा व्यक्ति यस्तो छ देशमा जो बिना पैसाले चुनाव लड्न खोजिएको छ र त्यसलाई जिताएर जनताले हेरोस् न कस्तो काम गर्छ। हुन त अहिले पनि म काम कस्तो गरेको छु मेरो मूल्याङ्कन जनताले गरोस्, म व्यक्तिगत गरेको छु कि जनहितकारी गरेको छु, किन जनताले पनि त्यो रिवार्ड एन्ड पनिसमेन्टको काम गर्नुपर्छ। नेताहरूले पनि कुनै काम अब जस्तै ब्युरोक्रेसीको साथमा गरेको काममा रिवार्ड एन्ड पनिसमेन्टको सिद्धान्त ल्याउनुपर्छ। अब अहिले इभ्यालुएसन एन्ड मूल्याङ्कन सम्बन्धी हामीसँग जुन कानुन आएछ तपाईँलाई थाहा छ, मूल्याङ्कन के मोनिटरिङ इभ्यालुएसन एन्ड के मोनिटरिङ कानुन आयो हामीसँग। इभ्यालुएसन एन्ड मोनिटरिङ पार्ट हामीसँग स्ट्रेन्थ हुनुपर्छ। त्यो स्ट्रेन्थ गर्नमा त अब एक्जिक्युटिभ पार्ट त हाम्रो मिनिस्ट्री नै हो नि, मिनिस्ट्री हो, के राष्ट्रिय योजना आयोग हो, यिनीहरूले यो विषयहरूलाई यदि स्ट्रेन्थली रूपमा कानुनलाई लागू गर्यो भने हामी रिवार्ड एन्ड पनिसमेन्टमा जान्छौँ। त्यसकारण मैले के भने जनता पनि नेताहरूलाई रिवार्ड एन्ड पनिसमेन्ट दिने ठाउँ चुनाव हो, होइन। चुनावपछि सरकारमा गएका ती नेताहरू पनि अब विभिन्न सेक्टरका व्यक्तिहरूलाई रिवार्ड एन्ड पनिसमेन्ट दिँदै गयो भने केही न केही हदसम्म देशको के भन्छ नि नीति निर्माण, देशको कार्य व्यवस्था, देशको जुन समृद्धिको कुरा, जनता खुसीको कुरा, सुखीको कुरा ल्याउन सक्छौँ हामी जस्तो लाग्छ मलाई। अब त्यो ठाउँमा म अहिले छैन, भएका व्यक्तिहरूलाई म घचघचाइराखेको छु तपाईँको मिडियाबाट।
अलिकति शिक्षा नि कमजोर हो कि जस्तो लाग्छ तपाईँलाई? किनकि शिक्षाका बहानामा रोजगारी गर्नै गएको जस्तो देखिन्छ देखिन त, तर शिक्षा पढ्नकै लागि युरोप अमेरिका जाने, यहाँ भएको सम्पत्ति पनि बेचेर गइदिने, अनि उतै पलायन भइदिने, उताबाट यता आउने स्थिति नै नहुने।
दुईटा बेचेर जाने हो, हो हो
हैन, शिक्षा नै कमजोर जस्तो लाग्छ कि तपाईँलाई शिक्षासँग रोजगारलाई जोड्न नसकेर हो कि अथवा के जस्तो लाग्छ यहाँलाई?
होइन, शिक्षासँग रोजगारलाई जोड्न नसकेको पनि होइन, बल्ल जोड्न लागेका छौँ, हामी प्राविधिक शिक्षामा गएछौँ। अब जहाँसम्म तपाईँको प्रश्न छ शिक्षा प्रणाली कमजोर छ भन्दाखेरि यसमा म पनि अलि सहमतै छु तपाईँलाई। त्यति म पुरै हामी राम्रो छौँ त्यस कारणले यस्तो भएछ भन्न मिलेन। हामी कहीँ न कहीँ डिक्रिजतिर गएको छ। किनभने जुन बेला म एसएलसी दिएको थिएँ त्यो बेला यस्तो यस्तो हेर्न पाएको थिएन मैले, कति कडाइका साथ एसएलसी दिएँ। अहिले तपाईँ किताब खोलेर एसएलसी दिने ठाउँ दिनुहुन्छ, एसईई दिने ठाउँ दिएको छु होइन। हामी अध्ययनको जुन एउटा ग्राभिटी हुनुपर्थ्यो नि त्यसमा कमजोरी दिनदिन हामी धराशायमा गएको छौँ। खास गरी मधेसको त गएकै छ, अरू देश अरू प्रदेशको पनि त्यही होला, देशकै कमजोर अवस्था छ। अहिलेको शिक्षा मन्त्रीले केही सुधार गर्न खोज्नु भएछ, नयाँ एकदम इनर्जेटिक युथ हुनुहुन्छ, उहाँलाई म अहिले यहाँबाट पनि शुभकामना दिन चाहन्छु, केही गर्नुहोस्, गरेर देखाउनुहोस्। किनभने कोही न कोही त केही गर्नै पर्ने अवस्था आउँछ। शिक्षा भनेको मेजर कुरा हो। तपाईँले भने जस्तै देशमा यदि शिक्षा राम्रो भइदियो भने, शिक्षाको जुन एउटा प्रणालीलाई हामी कानुन सम्मत व्यवस्थित गरिदियो भने र शिक्षा दिने व्यक्तिहरूमा पनि यदि एथिक्स भइदियो भने र शिक्षाप्रति उहाँहरूले दिने शिक्षकहरू पनि इमान्दार, वफादार, सिद्धान्तवादी भइदियो भने शिक्षा प्रणाली हामी सुधार्न सक्छौँ। र शिक्षा प्रणाली सुध्रियो भने मात्रै देशको हरेक कुरा सुध्रिन सक्छ। तपाईँले भने जस्तै मेरो पनि यो म त जहिले पनि बोलेको छु, शिक्षाबाट देशलाई समृद्ध गरौँ, शिक्षाबाट देशलाई जनशक्ति राम्रो बनाऊ। अब जनशक्ति राम्रो बनाउनलाई शिक्षा चाहिन्छ, शिक्षा भएपछि फेरि त्यो जनशक्तिलाई सर्भाइभ गर्नलाई स्वास्थ्य राम्रो चाहिन्छ, स्वास्थ्य राम्रो भए पो न रोड बाटोमा हिँड्न सकिन्छ। हामी खालि पूर्वाधारको कुरा गर्छौँ, रोड राम्रो चाहिन्छ, यो राम्रो चाहिन्छ, तर त्यो रोडमा हिँड्ने व्यक्ति यदि शिक्षित छैन, स्वस्थ छैन भने त्यो रोड त स्वस्थ हुन सक्दैन, त्यो त फेरि बिमारी, त्यो बिग्रिन सक्छ। किन शिक्षित व्यक्ति हिँडे पो रोड व्यवस्थित हुन्छ नि। त्यसकारण शिक्षा स्वास्थ्य दुइटै राम्रो भयो भने देशको समृद्धि हुन सक्छ। तपाईँले भने जस्तै शिक्षित जनशक्तिको उत्पादन भयो भने देशको चौतर्फी विकास हुन सक्छ। त्यसमा अहिले हामी कमजोरै अवस्थामा छौँ, त्यतातिर सरकारको ध्यान गम्भीर हुनुपर्छ, गम्भीर हुनुपर्छ सरकार।
केही सुधार्न जरुरी छ।
र यो बजेटले पनि, यसपालिको बजेटले पनि जति मन्त्रालयको बजेट दिएको छ कम्पेयर गर्दाखेरि सबभन्दा बढी शिक्षा मन्त्रालयको बजेट छ। हुन त विगतको तुलनामा 2% कम छ, 11 कि 12 थियो, अहिले 10मा छ जस्तो। तर बजेटकै यसपालि आकारलाई हेर्दा सबभन्दा बढी त्यही मन्त्रालयको बजेट हामीले पढेँ सुने अस्ति बजेटमा। तर त्यति भएर पनि हाम्रो शिक्षा प्रणालीको उन्नतिको लागि अझै बढी मेहनत गर्नुपर्छ। अहिले शिक्षा ऐन पनि आएछ, संसदभित्र छ, समितिभित्र छलफलमा छ र शिक्षा ऐनलाई पनि समृद्ध गरेर जानुपर्छ। सङ्घीयतामा हामी छौँ, तीन तहको सरकार छ, फेरि शिक्षालाई हामी स्थानीय तहलाई पनि दिएका छौँ। स्थानीय तहमा शिक्षालाई कसरी प्रमोट गर्ने र स्ट्रेन्थ बनाउने शिक्षालाई, त्यतातिर पनि सरकारको ध्यान जानुपर्छ। सरकार त मेजरै खम्बा हो भन्छ नि, मेजर पिलर हो। सरकार राम्रो गर्यो भने मात्रै हामी सबै राम्रो गर्न सक्छौँ। हामी अरूलाई दोष दिनुभन्दा पनि आफूतिर झाँक्नुपर्छ जस्तो मलाई लाग्छ।
यी निराश भएका जनताले तपाईँहरू जनताको आई कन्ट्याक्टमा पुग्दाखेरि, जनतासँग पुग्दाखेरि कतिको गाली गर्छन्? हाम्रो अगाडि त एकदमै गाली गर्छन् पुराना राजनीतिज्ञलाई,
होइन, गर्न त गर्छ, तर व्यक्तिगत मैले गाली खाएको त्यस्तो लाग्दैन। अब अहिले पार्टीबाट निराशा छ, पार्टीबाट अहिले अलग भएर अलिक गाली खाएँ, त्यो खानु स्वाभाविकै थियो, तर पनि जति खानु परेको थियो त्यति खाएन।
निराशा चाहिँ सुनाउँछन्,
किन गाली ताली त दुइटै नेतैको लागि हो नि, त्यसले मलाई त फरक पर्दैन। तर निराशा जुन छाएछ त्यसको दुईटा कारण छ। यसले आर्थिक मन्दी पनि भयो, जस्तै तपाईँलाई बिजनेस व्यापार गर्ने, पर्यटन क्षेत्र हेर्ने, त्यो सबै कमजोर अहिले अवस्थामा छ। त्यसैले अहिलेको बजेटले कम्तीमा उत्साह ल्याउने काम गरोस्, पर्यटन क्षेत्रलाई बढाओस् र व्यवसाय बिजनेस जस्तै लगानीकर्ताको लगानी बढोस्। लगानी मैत्री बनाउनलाई पनि मैले के एउटा थ्योरी बुझेको छु भने आफ्नो देशको व्यक्ति जस्तै विदेशी लगानीकर्ता आयो भने हामी स्वदेशी लगानीकर्तासँग जोडेर लगानीलाई के अरे फराकिलो गरौँ। जस्तै विदेशी लगानीकर्ता आएर सिधै लगानी नगरोस्, यहाँ नेपालका लगानीकर्तासँग सहकार्य गरेर गयो भने त्यसले झन् बढी के भन्छ भने देशमा रोजगारी उत्पादन हुन्छ, चलायमान हुन्छ, अनि आर्थिक के भन्छ नि उन्नति हुन्छ, सशक्तिकरण हुन्छ र त्यसबाट देशका जनताहरू बढी लाभान्वित हुन्छ भन्ने मैले बुझेको छु।
चलायमान हुन्छ अर्थतन्त्र।
त्यसकारण यो लगानीकर्ता, विदेशी लगानीकर्ता, स्वदेशी लगानीकर्ता बिचको पनि एउटा सहकारीको आवश्यकता छ। र तपाईँले भने जस्तै निराशाको अन्त्य गर्नलाई रोजगारमुखी बन्यो जनता, जनता यदि इन्गेजमेन्टमा गयो, होइन, केही उत्पादनमा गयो, रोजगारमा गयो, कार्यमा व्यस्त भयो भने निराशा स्वतः घट्छ जस्तो लाग्छ।
यो निराशा अन्त्य गर्न तपाईँ ठाउँमा पुग्नुभयो भने, मतलब कुनै मन्त्रालयको जिम्मेवारी नै लिनुभयो भने सर्वप्रथम के गर्छु जस्तो लाग्छ? कुन मन्त्रालय भइदिएदेखि चाहिँ म काम गर्थेँ, जनताको जुन निराशा चिर्ने प्रयास गर्थेँ जस्तो लाग्छ?
एकदम क्वेसन तपाईँको राम्रो छ। अब मलाई यसको उत्तर दिन अलि अप्ठ्यारो भइरहेछ, तर पनि यहाँहरूको शुभेच्छाले जुन मन्त्रालय गए पनि मैले बुझेअनुसार देशको सबै मन्त्रालय राम्रो छ। जुन मन्त्रालय गए पनि, सबभन्दा कमजोर बजेट भएको मन्त्रालय गए पनि मलाई लाग्छ म केही काम गरेर देखाउन सक्छु, किनभने मसँग अलिकति मिसन भिजन गोल छ, त्यो इम्प्लिमेन्ट गर्ने ठाउँ म खोज्दैछु। त्यो ठाउँमा मलाई नेताहरूले अथवा सरकारले दियो भने, अवसर भने म केही न केही गरेर निस्किन्छु, यति मलाई विश्वास छ आफूप्रति। किनभने मलाई न कमाउनु छ न मलाई कमाएर कसैलाई दिनु छ। मैले भनिदिएँ तपाईँलाई, इसारा मेरो बुझ्नुहोस्, लिनु दिनुमा म पर्दिनँ। मलाई केही गर्नु छ भने जनहितकारी काम गर्नु छ, राष्ट्रको लागि काम गर्नु छ। त्यो मैले आफ्नो भित्रको कुरा मैले प्रस्तुत गरिसकेको छु। जुन बेला म समितिको सभापति थिएँ र समितिबाट मैले 4वटा मन्त्रालय चलाएँ, त्यो पार्लियामेन्ट्री समिति हुन्छ, त्यसबाट मैले शिक्षा, स्वास्थ्य, महिला, युवा 4वटै मन्त्रालय फेरि डाइरेक्ट जनतासँग सहकार्य गर्ने, प्रत्यक्ष सहकार्य गर्ने मन्त्रालय चलाइसकेको छु समितिको सभापतिको नाताले।
प्रत्यक्ष सर।
एउटा मन्त्रालयमा मैले 4-4वटा मन्त्री चलाएँ। तपाईँहरूलाई आश्चर्य लाग्छ मान्यजीले कस्तो गरे होला। मानव एउटा उदाहरण दिन्छु, स्वास्थ्य मन्त्रालयको मैले गगनजी थिए मन्त्री, रामजनम चौधरी हुनुहुन्थ्यो मन्त्री, खगराज अधिकारी हुनुहुन्थ्यो मन्त्री, गिरिराज मणि हुनुहुन्थ्यो मन्त्री। उहाँहरू 6-6 महिनामा, 3-3 महिनामा, 5-5 महिनामा फेर्नुभयो, तर मेरो कार्यकाल त 4 वर्ष रह्यो। अनि 4 वर्षमा मैले 4वटा मन्त्री चलाएँ एउटा मन्त्रालयमा मात्रै। त्यसकारण मेरो अनुभव छ। म धेरै जान्ने भएर कुरा गरेँ होइन, मेरो अलिकति भित्र अनुभव छ र अनुभवलाई प्रयोग गर्ने ठाउँ त चाहिन्छ नि। त्यस्तै शिक्षामा पनि मैले त्यो बेला 4वटा मन्त्रालय मन्त्री देखेँ, युवामा पनि देखेँ, अनि महिलामा पनि देखेँ। अब तपाईँ एजम्सन गर्नुहोस् रन्जुजीको कस्तो होला, 4 4 8 4 12वटा मन्त्री चलाइसकेको समितिको सभापति हुँ म, भएको मान्छे हुँ।
यही चारवटा मन्त्रालय मध्ये एउटा जिम्मेवारी आयो भने
A1 गरिदिन्छु, यति त म दावाको साथ भन्छु। अहिले जुन अवस्थामा छ त्योभन्दा म जरुर बेटर गर्छु।
कृषिमा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब कृषिको त्यो बेला म चलाएको थिएन। अहिले कृषि मन्त्रालयको कुरा गर्नुभयो भने कृषिमा गयो भने सबभन्दा पहिला त म देशलाई भन्छ नि कृषि प्रधान देश होइन, र कृषिसँग जनतालाई कसरी जोड्ने होइन। अब भन्छ क्रान्तिकारी कृषि भन्छ, के के भन्छ, के के भन्छ, धेरै छ नारा जुलुसहरू, त्यसभित्र धेरै काम छ, कृषिभित्र यति काम छ, अनलिमिटेड छ, दुईटा सचिव छ त्यहाँ होइन। कृषिमा मात्रै हामी यदि दखल राखेर काम गर्यो भने हामी आधीभन्दा बढी समस्या त रोजगारीको त्यहीँबाट समाप्त गरिहाल्छौँ।
त्यहीँबाट सकिन्छ।
तर अब त्यो
तपाईँसँग रोड म्याप भिजन छ,
छ त्यति त म भन्छु, यति त म बोल्न तयार छु, तर गर्ने ठाउँ मात्रै पाएको छैन, अवसरको खाँचो छ। अवसर पायो भने म देखाउँछु यहाँहरूको साथ।
अवसर पाउने लक्षण पनि देखिएको छ।
यो त यहाँहरूलाई सबलाई जग जाहिरै छ, पार्टीले त सिफारिस गरेको छ, अब त्यहाँ ठाउँ नभएर मैले जबरजस्ती गरेको छैन। फेरि मेरो एउटा स्वभाव छ, हुन त मलाई नेताहरूले पनि भन्छ, हिजो मात्रै कुनै शीर्ष दलका शीर्ष नेताले भन्नुभयो यो मान्छे त्यागी बढी छ, त्यागीमा पनि केही छ नि पावर, त्याग गरेपछि अर्कै पावर आउँछ कि, मसँग स्पिरिचुअल पावर छ, परेन।
कसैसँग झुक्नु परेन, कसैको खाएको हुँदैन।
म इथिक्समा धेरै कडा छु। तपाईँलाई एउटा कुरा भनौँ, मैले यसपालि हिजो बोलेँ, बजेटले खालि भौतिकवादलाई नसमेटोस् कि अध्यात्मलाई पनि जोडोस्। अध्यात्म र भौतिक मिलेर गयो भने ड्युरेबल हुन्छ, सस्टेनेबल हुन्छ। अब यो देशको तपाईँ कुरा गर्नुहुन्छ भने म नेपालको कुरा गर्छु। नेपालको धरतीबाट सीता माताको जन्म भएछ, थाहा छ हामीलाई। नेपालको धरतीमा भगवान् गौतम बुद्ध जन्मिनु भएछ। नेपालको धरतीमा तपाईँलाई थाहै छ वाल्मीकि जस्तो ऋषि जन्मिनु भएछ। नेपालको धरतीमा आएर शिवजीले तपस्या गर्नुभएछ। लगायतका भृकुटी जस्ता कस्ता कस्ता दिव्य शक्तिशाली दिव्य पुरुषहरू, दिव्य माताजीहरूको जन्म यो धरतीमा भएको छ कि। अनि यो धरतीको त म भन्छु एउटा अनुसन्धान हुनुपर्छ। के अनुसन्धान हुनुपर्छ भने नेपालको धरतीमा यस्ता दिव्य शक्तिहरू कसरी आयो र यो दिव्य शक्तिहरू भएको यो धरतीमा अहिले किन यस्तो अवस्था छ भनेर
नेपाललाई चिनाउन पनि सहयोग पुग्छ।
मलाई लाग्छ यसमा एउटा अनुसन्धानको आवश्यकता छ। म मन्त्रीजी, अर्थमन्त्रीजीसँग यस विषयमा पनि कुरा गर्न गइराखेको छु, हुनसक्छ आजै सदनमा म राखौँला कि यस विषयमा अब बजेट छुट्याइदिनुहोस् केही, कि अनुसन्धान होस्। यो धरतीबाट यस्ता शक्तिशाली, यस्ता दिव्य, यस्ता त्यागी, यस्ता तपस्वीहरूको जन्म भएको भूमिमा आज किन यो समस्या आएछ? कि हामी भन्छौँ निराशा मात्रै हेर्दैछौँ, निराशा किन भइराखेको छ? निराशालाई त्यहाँ शक्तिसँग कसरी अब जोड्ने, त्यसको केही न केही त छ नि बिचमा, त्यसलाई अलिकति हामी गहन रूपमा अध्ययन गरौँ कि जस्तो मलाई लागिराखेको छ।
हस्, कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा आम सर्वसाधारणलाई, जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर, होइन, एकदम अन्तिममा आएर म एउटा शब्द यहाँ थप्नै पर्छ। अस्ति भर्खरै हाम्रा जनता समाजवादी पार्टी नेपालका नेताले, अध्यक्षले जुन बोल्नुभयो त्यसले मलाई धेरै घोच्यो कि उहाँले मिडियामा के भन्नुभयो भने हाम्रो पार्टीबाट सुकेको रुखको केही पातहरू झरेको छ कि त्यो पातहरू झरेर केही हुँदैन, चोक्टिया छ, चोक्टिएर गएछ, त्यसले केही फरक पर्दैन। तर यस्ता शब्दहरू नराखिदिए उहाँलाई राम्रो हुन्थ्यो। पात झरेको छैन, सुकेको पात झरेको छैन, उहाँको पार्टीबाट हरियो पातहरू निस्किया छ कि त्यो हरियो निस्केर अब उहाँहरू सुक्न लाग्नु भएछ, त्यो भएर त्यस्तो बोल्नुभयो कि जरा हल्यो कि उहाँको भनेर उहाँलाई फिल भयो होला।
जरा हाल्दैछ तपाईँ,
त्यस कारण उहाँले यस्तो शब्द राख्दाखेरि विचार गर्नु पर्थ्यो कि सुकेको पात झरेको छैन।
किनकि प्रत्यक्ष देखिएको छ।
त्यस कारण मलाई के लाग्यो भने नेताहरू बोल्दाखेरि अलिक संवेदनशील हुनुपर्छ। जो नेता हो, शीर्ष नेताहरू त झन् बढी संवेदनशील हुनुपर्छ। हामी त यस्तो शब्द तोल मतोलले बोल्छु, हेर्नुहोस् न, एउटा शब्द पनि कुनै नेतालाई म आजसम्म कसैले भनोस् त, हामी गाली गरेर नेता बन्ने होइन कि काम गरेर जनताप्रति समर्पित भएर नेता बन्नुपर्छ। मेरो अन्तिम यही छ जनतासँग कि जनहितकारी, जनमैत्री, जनतासँग सम्बन्धित भएर राष्ट्र र जनताको हितमा हामी काम गरौँ। म पनि त्यस तर्खरमा छु, गर्नलाई गर्छु। र जनताहरूसँग मेरो यति अनुरोध छ, आउने दिनको चुनावमा नेता चुन्दाखेरि उहाँहरू बढी संवेदनशील, बढी सतर्क, बढी इमान्दार भएर चुन्नलाई म आग्रह गर्दै म आफ्नो जे छ जनताप्रतिको मेरो समर्पण त्यसमा म लागिरहन्छु। धन्यवाद, यहाँले बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद। दर्शकहरू, आज हामीले विशेष गरी बजेटको कुराकानी गऱ्यौँ, महिला मैत्री बजेट र जसपा र जसपा नेपालको विषयवस्तुमा, पार्टी फुडको विषयवस्तुमा र जसपाले अब पार्टीलाई कसरी अगाडि बढाउँछ भन्ने विषयवस्तुमा र जनसरोकारका विषयवस्तुमा पनि आज हामीले चर्चा गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः कार्यक्रम प्रश्नोत्तर लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।